नमस्कार, म सिटिजन एक्सन पार्टीको प्रवक्ता एल्बर्ट गुरुङ फेरि पनि सिक्किमे जनताको समक्ष पार्टीको यो भिडियो सन्देश लिएर उपस्थित भएको छु। र अहिले सिटिजन एक्सन पार्टीको टोली हामी मङ्गन जिल्लाको एउटा सभा सकेर, मङ्सिलामा मङ्गन जिल्लाको सभा सकेर यो मङ्गन जिल्लाको विभिन्न क्षेत्रहरूमा अहिले यो बर्खाको सिजनको आगमनको साथमा यहाँको जनताहरूले जुन अहिले समस्याहरू भोग्नु परिरहेको छ, दुःख कष्टहरू भोग्नु परिरहेछ, त्यो विषयमा हामी चर्चा गरेर फर्किँदै थियौँ। र बाटोमा आइपुग्दा हामीले सोसियल मिडियाद्वारा आज सिक्किमका मुख्यमन्त्रीले जुन एउटा कार्यक्रम मनन केन्द्रमा राख्नु भएको थियो, त्यसमा उहाँको केही कुराहरू हामी सुन्दै थियौँ। प्रथम त अहिले जुन हिसाबमा सिक्किममा वर्तमान सरकारको नेतृत्वमा जसरी उहाँहरूले केही दिन अगाडि मात्र हतारमा अत्तालिएर केही नै भएको जस्तो, आर्थिक रूपमा सिक्किममा इमर्जेन्सी आइपरेको जस्तो तरिकाले जुन अस्टेरिटी मेजर्सको नाममा केही उहाँहरूले तपाईँको सरकारको नोटिफिकेसनहरू निकालेको थियो, त्यसलाई पनि हामीले बार बार त्यसको विषयमा पनि हामी बोलिरहेको छौँ। तर आजको कार्यक्रमको विषयमा विशेष कुरा गर्नु पर्दाखेरि अब एकातिर सरकारले अस्टेरिटी मेजर्सको नाममा है, सरकारको खर्च घटाउनेको नाममा अथवा देशमा अहिले जुन सङ्कट आइपरेको छ भनेर उहाँहरूले जुन कुरा गर्नुहुँदैछ, त्यसलाई तपाईँको सहयोग गर्नुको लागि गाडी कम्ती कुदाएर, अड इभन बेसिसमा कुदाएर चाहिँ तेल जोगाउनु भन्ने कुरा एकपट्टि गर्दैछ सरकारले। अर्कोतिर सिक्किमभरिको आम जनतालाई आज मनन केन्द्रमा बोलाएर उहाँले कार्यक्रममा बोलायो सिक्किमभरिको। पक्कै पनि जो जो पनि आज मनन केन्द्रको कार्यक्रममा आउनुभयो, उहाँहरू पैदल त आउनु भएन, किन भन्दाखेरि दूरदराज पश्चिम सिक्किमको तपाईँको धेरै छवटा जिल्लाबाट त्यहाँनिर जनताहरू भेला भएको हामीले देखेका छौँ। अनि एसकेएम पार्टीले सरकारमा आउनुभन्दा पहिला मुख्यमन्त्री, वर्तमान मुख्यमन्त्री प्रेमसिंह गोले आफै भन्नुहुन्थ्यो कि एसकेएम पार्टीको सरकार आएर चाहिँ बिजुलीको बिल, इलेक्ट्रिसिटी बिल चाहिँ जसरी तपाईँको मिटर रिडरले घर घरमा पुऱ्याउँछ बिजुलीको पैसा उठाउनु, त्यसरी नै सरकारको सहुलियतहरू, सरकारले वितरण गर्नुपर्ने सहुलियतहरू चाहिँ घर घरमा बिजुलीको बिल पुगेको हिसाबमा पुग्छ भनेको थियो। तर आज यत्रो ठुलो आपतकालीन स्थितिमा जुन एसकेएम पार्टीले दावा गर्दैछ, त्यो आपतकालीन स्थितिमा आज 1000जना जस्तो सिक्किमको जनतालाई फेरि गाडीमा चढाएरै मनन केन्द्र बोलाउनु पर्ने। अर्को कुरा, भर्खरै हामी जङ्गु निर्वाचन क्षेत्रको धेरै ठाउँका मानिसहरूसँग हामी बातचित गर्दै थियौँ। अहिले नर्थ जङ्गुमा धेरैवटा गाउँहरू सालको धेरै, बितेको धेरै वर्ष अघिदेखि सालको 6 महिना चाहिँ उहाँहरू पुल नभएर टिस्टा नदीमा चाहिँ तपाईँको, टिस्टा नदीदेखि माथि अरू नदीमा पुल नभएर चाहिँ तपाईँको पैदल 6 महिना उहाँहरूले बिताउनु पर्छ। धेरै माथि माथि तपाईँको होइन, पहाडी क्षेत्रहरूमा, पहाडी एरियाहरूमा चाहिँ रोड कनेक्टिभिटी राम्रो नभएर 6 महिना त्यहाँका जनताहरूले भारी बोकेर आफ्नो जीवन याचिका गर्नुपर्छ। अनि मुख्यमन्त्री चाहिँ पिआर स्टन्टमा लाग्नु भएको छ, पब्लिसिटी स्टन्टमा। अब मिन्तोक्याङदेखि मनन केन्द्र हिँडेर आउनु कुनै ठुलो कुरा होइन, त्यति त सिक्किमका आम साधारण जनताले दिनौँ दैनिक रूपमा हिँड्छ। अनि अर्को कुरा, जुन अहिले आपतकालीन स्थितिको नाम लिएर सरकारले पिआर स्टन्ट गर्दैछ, मुख्यमन्त्री स्वयंले जुन पिआर स्टन्ट गर्दैछ, आज अब अचम्मको कुरा, मुख्यमन्त्री ट्याक्सीमा चढेर ऐतिहासिक काम भयो अरे। अरे, यदि ट्याक्सीमा चढेर पनि मुख्यमन्त्रीले काम गर्नु सक्छ भनेदेखि महँगो महँगो स्कर्पियो एन किन किन्नु, चार पाँचवटा स्कर्पियो एन गाडी किन राख्नु, मन्त्री, स्पिकर, विधायक, चेयरम्यान, ओएसडीहरूलाई फेरि महँगो महँगो दामको स्कर्पियो एन किन किन्नु लाउनु अनि चढाउनु? यदि ट्याक्सीमा चढेर काम हुन सक्छ भने त सम्पूर्ण सरकारले जतिवटा गाडी किनेको छ त्यो ब्याक गरेर त्यसलाई अक्सन गरेर बेचेर ल भोलिदेखि सबैजना ट्याक्सीमा चढेर हिँड्नु थालौँ त हामी स्वागत गर्छ। तर जनताको अगाडि ढोङ रचेर जनताको अगाडि स्टन्ट गर्नुको लागि मात्र जुन यो सरकारले काम गर्दैछ त्यो निन्दनीय छ। त्यो एकदमै मुख्यमन्त्रीले जुन स्टन्ट गर्दैछ यो धेरै नै तपाईँको एकदमै हाँसउठ्दो है। सिक्किममा अहिले घटनाहरू हुँदैछ, कोही बेला हिँडेर आउनुपर्ने, कोही बेला ट्याक्सीमा जानुपर्ने। यदि उहाँले गर्नु सक्छ भने त दैनिक रूपमा गर्नुहोस्। यो बितेको जुन उहाँको कार्यकाल छ त्यो कार्यकालभरि स्कर्पियो एन 1 नम्बरमा नचढेर चाहिँ ट्याक्सीमा चढ्नुहोस्, ल हामी ताली बजाउँछौँ, सेल्युट गर्छौँ। तर जनताको आँखा छल्नु, स्टन्ट गर्नु मात्र अहिलेको सरकारको उद्देश्य रहेको छ भनेर हामी फेरि पनि सिक्किमको जनतालाई होसियार गराउन चाहन्छौँ। यो आपतकालीन स्थितिको नाममा जुन प्रतिबन्धहरू जनतामाथि लगाएको छ त्यसको फेरि पनि सिटिजन एक्सन पार्टी घोरभन्दा घोर विरोध गर्न चाहन्छौँ, कडाभन्दा कडा शब्दमा हामी निन्दा गर्न चाहन्छौँ। अनि अर्को कुरा, भाषणको दौरानमा मुख्यमन्त्रीले सिटिजन एक्सन पार्टीले चाहिँ पञ्चायत, के भन्छ, यो नगर पञ्चायतमा चुनावमा उठाएन रे, होइन, तपाईँको पुरा हामीलाई च्यालेन्ज गर्नुहुँदै थियो। अनि उहाँलाई हामी भन्न चाहन्छौँ, हामीले पञ्चायतमा, नगर पञ्चायतमा उठाउनु नउठाउनु त्यो हाम्रो प्रेरोगेटिभ हो, हामी उठाउँछौँ समय आएपछि। तपाईँ तयार बस्नुहोस्, 29मा हामी मैदानमा हाम्रो क्यान्डिडेट हुन्छ, 2027को पञ्चायत चुनावमा हाम्रो क्यान्डिडेट हुन्छ। तर तपाईँ चाहिँ तल केन्द्रको दबाबमा नआइकन चाहिँ सबै टिकट, पञ्चायतको टिकट चाहिँ आफ्नै पार्टीको काडरलाई दिनु सक्छ कि सक्दैन भन्ने कुरामा पो चिन्ता लिनुहोस् त। अनि विशेष गरेर हामी फेरि पनि सिक्किमको जनतालाई भन्न चाहन्छौँ, यो जुन तपाईँको यो जुन अस्टेरिटी मेजर्सको नाममा जति पनि ढोङहरू रचिँदैछ, जति पनि नाटक हुँदैछ, योबाट सचेत बस्नुहोस्। जनताले अहिले जुन दुःख भोगिरहेको छ, सिलिन्डरको जुन किल्लत बजारमा छ, एलपिजी सिलिन्डर नपाएर जुन आम साधारणले जुन तकलिफ झेल्नु परिरहेको छ, त्यसलाई समाधान गर्ने चाहिँ सरकारको प्रेरोगेटिभ हुनुपर्ने हो। हामी यति पनि भन्न चाहन्छौँ, ल तपाईँले अपोजिसनले ल सिलिन्डर एभाइलेबल नगराउनुहोस्, तर आफ्नो कार्यकर्ता एसकेएम पार्टीको खाँटी सपोर्टरहरूलाई चाहिँ लु फोकटै अहिले फ्रीमा सिलिन्डर दिनुहोस् त, हामी ताली बजाउँछौँ। ल एसकेएम पार्टी सघाउनेहरूलाई चाहिँ यो जुन डिजलको दाम बढेको छ, पेट्रोलको दाम बढेको छ, त्यसमा ल कटौती गरेर उहाँहरूलाई सस्तो दाममा डिजल दिनुहोस्, हामी ताली बजाउँछौँ। तर जनतालाई चाहिँ यहाँ दुःखमा छोडेर तपाईँ पिआर स्टन्ट मात्रै जुन गर्नुहुँदैछ, यो एकदमै निन्दनीय छ। यसको हामी फेरि पनि जोरदार रूपमा हामी यसको खण्डन गर्न चाहन्छौँ। र अर्को एउटा जटिल विषय, केही महिना अगाडि सिक्किम सरकारको सिक्किम स्टेट टिचर रिक्रुटमेन्ट बोर्डले प्राइमेरी टिचर्सको, प्रोबेसनरी प्राइमेरी टिचर्सको इन्टरभ्यूहरू गराएको थियो, जसको रिजल्ट अहिलेसम्म निक्लिएको थिएन। अनि मुख्यमन्त्रीले बारम्बार हामीलाई फेसबुकै नेता, फेसबुकै पार्टी भनेर हामीलाई, होइन, हामीलाई गिजाउनु खोज्छ। तर हिजो हाम्रो फेसबुकमा जुन सन्डे लाइभ भयो, हाम्रो सम्माननीय पार्टी अध्यक्षज्यूले जुन सन्डे लाइभमा कुरा राख्नुभयो, त्यो राखेर मात्रै आज अचानक फेरि एसएसटिआरबीले, सिक्किम सरकारको एसएसटिआरबी जो एजुकेसन डिपार्टमेन्टको अन्डर आउँछ, उहाँहरूले चाहिँ प्राइमेरी टिचर्सको सूची पनि आजै मात्रै भर्खरै ताजा ताजा निकालेको छ। भन्नुको मतलब जुन आज सिटिजन एक्सन पार्टीले सकारात्मक रूपमा सरकारलाई घेर्ने काम गरिरहेछ, सरकारको नीतिहरूको विरोध गरिरहेछ, त्यसको फाइदा आज जनताले सिधै पाउँदैछ। अनि यो अहिले जुन यो आपतकालीन स्थिति भनेर जुन सरकारले ढोङ रचेछ, यसमा पनि हामी जनताको न्यायको लागि, जनतालाई हरेक सुविधा सुनिश्चित गर्नुको लागि हामी लड्नेछौँ। र जनतालाई हामी यहाँ यति पनि भन्न चाहन्छौँ कि यो सरकारले जति पनि ढोङहरू रच्दैछ, जति पनि नाटक गर्दैछ, यो नाटकहरू तपाईँहरूले बुझ्नुपर्छ भनेर हामी जनतालाई सचेत गराउन चाहन्छौँ।